म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले नेक्स्ट क्वेसन गर्न गइरहेको छु, जसमा चाहिँ from the following data determined average marks of student, standard deviation and coefficient of variation भनेर तिनवटा क्वेसन हामीलाई सोधेको छ। हामीले एभरेज मिन निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो र सिभी कोएफिसिएन्ट अफ भेरिएसन निकाल्नु पर्यो, जसमा हामीलाई मार्क्समा चाहिँ 0 to 10, 10 to 20 गर्दै 80 to 90 सम्म दिएको छ। फर्स्टमा यसलाई लिस्ट गरौँ। मार्क्स एक्स भनेको चाहिँ 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90। त्यस्तै तरिकाले हामीलाई चाहिँ यहाँनिर नम्बर अफ पिपल भनेर दिएको छ। यो भ्यालुजहरूलाई पनि हामी यहाँ लेखौँ। नम्बर अफ पिपललाई चाहिँ मैले एफले डिनोट गरेँ। एफ भनेको चाहिँ यहाँ के के छ त भन्दाखेरि 54, 90, 86, 58, 62, 82, त्यस्तै तरिकाले 78, 66, 70। अब फर्स्ट काम चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एनको भ्यालु निकाल्ने। यो चाहिँ सबै यो यहाँदेखि यो फ्रिक्वेन्सीको सबै भ्यालुजहरूलाई जोड्दाखेरि यो चाहिँ कति हुन्छ त भन्दाखेरि 646 हुने भयो। यो सबै भ्यालुजहरूलाई हामीले चाहिँ एड गर्ने। अब अर्को काम भनेको हाम्रो मिड भ्यालु निकाल्ने हुन्छ। मिड भ्यालु यसलाई चाहिँ हामी एमले डिनोट गर्छौँ। मिड भ्यालु निकाल्ने तरिका चाहिँ हामी यो यसको बिचको के हो भनेर डाइरेक्टली इन्सपेक्सन गरेर लेखे, गेस गरेर लेखे पनि हुन्छ, अथवा यो र यो जोड्ने, 0 र 10 जोड्ने, 2 ले डिभाइड गर्ने। त्यसो गर्दा हाम्रो चाहिँ फर्स्टको 5 आयो। त्यस्तै यो र यो जोड्दाखेरि 30 भयो, 30लाई 2 ले भाग गर्दाखेरि चाहिँ 15 भयो। त्यो तरिकाले हामीले चाहिँ यसलाई गर्दै जान्छौँ। 35, 45, 55, 65, 75, 85। अब यो हामीले चाहिँ डाइरेक्ट मेथडबाट गर्न खोजिरहेको छु मैले चाहिँ। सो एफ इन्टु एम गर्नु पर्यो। सुरुमा एफ इन्टु एम गर्दाखेरि चाहिँ यो र यो मल्टिप्लाई गर्ने है। क्यालकुलेटरमा हामी यो र यो मल्टिप्लाई गर्छौँ अनि आएको रिजल्टलाई चाहिँ एफएममा लेख्छौँ। सो हाम्रो चाहिँ 54 इन्टु 5, सो कति भयो यो? यो चाहिँ हामीले 54 इन्टु 5 गऱ्यो भने, 54 इन्टु 5 गऱ्यो भने यो चाहिँ 270 आउने रहेछ। सो 270 आयो सुरुको 270। फेरि यो र यो मल्टिप्लाई गर्ने अनि यहाँ लेख्ने, त्यही तरिकाले हामी गर्दै जान्छौँ है। सो यो र यो मल्टिप्लाई गर्दा यहाँ यति आउँछ क्यालकुलेटरमा गर्दाखेरि। अनि फेरि हाम्रो चाहिँ 2790 यो भयो। त्यस्तै 4510 अनि 5070, 4950, 5950। अब यो हामीले चाहिँ यसरी एफ इन्टु एम निकालिसकेपछि यसलाई पनि एड गरिदिने समेसन एफएम। यो भनेको यहाँ 270 देखि यो सबै जोड्दाखेरि हाम्रो भ्यालुज चाहिँ कति हुन्छ भन्दाखेरि 29070 यति हुन्छ। अब अर्को लास्ट हामीलाई यहाँ चाहिन्छ एफ इन्टु एम स्क्वायर। यो भनेको चाहिँ हामीले चाहिँ एफएम जति आएको छ त्यसमा फेरि इन्टु एम गर्ने हो है। भनेको यो एफएम जति आएको छ यो कोलम र अनि फेरि यो कोलम मल्टिप्लाई गर्ने, यो दुईटा कोलम मल्टिप्लाई गर्दा कति आउँछ त्यो यहाँ लेख्नु पर्यो। सो सुरुको एकचोटि हेरौँ, 5 र 270 छ। 5 इन्टु 270 गर्दाखेरि चाहिँ मेरो सुरुको चाहिँ 1350 आयो। त्यस्तै तरिकाले हामीले निकाल्न सक्छौँ। सो यो र यो इन्टु गर्दा कति आउँछ यहाँ लेख्दै जाऊँ। यो चाहिँ 20250 आउँछ, त्यस्तै 53750 आउँछ, 71050 आउँछ, 125550 आउँछ, 248050 आउँछ। त्यस्तै तरिकाले 329550 आउँछ यो। त्यस्तै तरिकाले 3171250 आउँछ। यो चाहिँ हाम्रो 505750 आउँछ। अब यसलाई पनि सम्पूर्णलाई हामीले चाहिँ फेरि एड गर्छौँ। सो यो सम्पूर्णलाई हामीले चाहिँ एड गर्ने हो भने यहाँदेखि यहाँसम्मको सम्पूर्ण भ्यालुजलाई एड गर्ने हो भने हामीले चाहिँ यहाँ चाहिँ 1726550 यति भ्यालुज पाउँछौँ। यो कोलमको सबैलाई एड गर्दाखेरि यति पाइन्छ हामीले। सो सबभन्दा सुरुमा चाहिँ हामीलाई मिन निकाल भनेर भनेको छ क्वेसनमा। सो मिन एक्स बार भनेको हामीलाई के थाहा छ भन्दाखेरि समेसन एफएम बाई एन। यो निकाल्दाखेरि चाहिँ समेसन एफएम भनेको चाहिँ 29070 आएको छ, डिभाइडेड बाई 646 गर्दाखेरि अब यो भ्यालु चाहिँ हामीले क्यालकुलेटरबाट इजिली क्यालकुलेट गर्न सक्छौँ। यो कति छ त? 29070 डिभाइडेड बाई 646, यो भनेको चाहिँ ठ्याक्क 45 आउने रहेछ। त्यस्तै तरिकाले हामीलाई चाहिँ दोस्रोमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसन यो चाहिँ एसडी भयो अथवा सिग्माले पनि डिनोट गर्न सक्छौँ हामीले। सो यसको फर्मुला चाहिँ हुन्छ हाम्रो चाहिँ समेसन एफएम को square by n minus summation FM by N को होल स्क्वायर भन्ने हुन्छ। सो यसमा चाहिँ अब भ्यालुजहरू राखौँ। समेसन एफएम को स्क्वायर भनेको चाहिँ यहाँ हाम्रो भ्यालुज आएको छ। यो समेसन एफएम को स्क्वायर भनेको चाहिँ 1726550 डिभाइडेड बाई एन, एन भनेको चाहिँ 646 आएको छ, माइनस समेसन एफएम भनेको चाहिँ फेरि यो 29070 डिभाइडेड बाई 46 अनि यसको होल स्क्वायर पनि छ। र यो क्यालकुलेटरमा हामीले चाहिँ डाइरेक्टली यसलाई चाहिँ हान्न पनि सक्छौँ। यो रुट भयो अनि फ्र्याक्सन बटन हामीले थिच्यौँ हैन, रुट फ्र्याक्सन बटन, अनि 1726550 डिभाइडेड बाई 646 अनि माइनस, अनि यसलाई मैले ब्राकेट स्टार्ट गरेँ, फेरि फ्र्याक्सन बटन राखेँ, 290 अनि 70 डिभाइडेड बाई 646 अनि यसमा ब्राकेट भयो, स्क्वायर भयो। सो यो गर्दाखेरि चाहिँ हाम्रो 25.44 चाहिँ हाम्रो आयो। यो चाहिँ हाम्रो के भयो त? स्ट्यान्डर्ड डेभिएसनको भ्यालुज भयो। सो स्ट्यान्डर्ड डेभिएसनको भ्यालुज हाम्रो आइसकेको छ। अब हामी कोफिसियन्ट अफ भेरिएसन निकाल्न गइरहेको छौँ। थर्ड नम्बरमा कोफिसियन्ट अफ भेरिएसन, यसलाई हामीले सिबी पनि भन्छौँ सर्टकटमा। सो यसको फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि standard deviation divided by mean x bar into 100%। So standard आएको छ 25.44 डिभाइडेड बाई मिन भनेको चाहिँ भर्खर हामीले 45 निकालेको छौँ। सो 45 इन्टु 100%। यो पनि क्यालकुलेटरमा हामीले इजिली क्यालकुलेट गर्न सकिहाल्छौँ। सो मैले सुरुमा फ्र्याक्सन बटन थिचेँ, 25.44 डिभाइडेड बाई 45 इन्टु 100 गर्दाखेरि चाहिँ यो चाहिँ कति आयो त? 56.53% आयो। यो चाहिँ हाम्रो सिबीको एन्सर भयो। सो आज हामीले के के निकाल्यौँ भन्दाखेरि मिन निकाल्यौँ, अनि मिन निकाल्यौँ एउटा, अर्को चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ र कोफिसियन्ट अफ भेरिएसन निकाल्यौँ। सो नेक्स्ट भिडियो लिएर आउनेछु, तबसम्मको लागि thank you so much.